सबभन्दा कम अङ्क आउने मान्छे एजुकेसन जोइन गर्ने अवसर दिन्छ सरकारले। सुविधाका दृष्टिकोणले पनि टिचरहरूलाई एकदम चिटिङ गरेको छ सरकारले, ठगेकै छ, होइन?
ठगेकै छ, कुन कुन आधार हुन्?
ठगेकै छ शिक्षकहरूलाई। होइन, जस्तो अघि भनिसक्नुभयो ग्रेडहरूका कुराहरू, अरू
सेवा सुविधाको कुराहरू,
सेवा सुविधाका कुराहरू, थुप्रै कुराहरू। ल अचम्म मान्नुहोस् न एउटा कुरो कि एउटा सचिव एक मिनट एक घन्टाको मिटिङमा बस्यो भने ऊ भत्ता कति लिन्छ भन्दाखेरि 1000, कम्तीमा 1000 भत्ता लिन्छ है। एउटा हाई स्कुलको हेडमास्टर महिनाभरि सयौँ विद्यार्थीहरूलाई ड्रिल गर्छ, दर्जनौँ शिक्षकहरूलाई ड्रिल गर्छ र उसले पाउँछ महिनाको 500। सम्मान हो त्यो। अनि आफै सम्मानित नभएको विद्यार्थीले सम्मानित विद्यार्थी उत्पादन गर्ला, गौरवशाली विद्यार्थी उत्पादन गर्ला? त्यसैले पहिले त शिक्षकहरूलाई गौरवको स्थिति महसुस गराउनु पर्यो, त्यसपछि उत्पादन हुने नागरिक पो स्वाभिमानी गौरवशाली भएर निस्किन्छ। हेपिएको, दबिएको, ठगिएको मान्छेले कस्तो म्यान पावर प्रोडक्सन गर्ला त, होइन? त्यस कारणले गर्दाखेरि हामीसँग लक्ष्य नै छैन एक किसिमले भन्ने हो भने। ल सरकारले इङ्ग्लिसलाई अहिले एकदम फेसनको रूपमा अहिले इङ्ग्लिस आइरहेछ स्कुलमा, इङ्ग्लिस मिडियम इङ्ग्लिस मिडियम भनेर। तर कम्युनिटी स्कुलबाट उत्पादन हुने प्राय विद्यार्थीहरू चाहिँ श्रम शक्तिको रूपमा कहाँ जान्छन् त भन्दाखेरि अरब राष्ट्रतिर जान्छन्। उनीहरू युके जानलाई उनीहरूसँग पुँजी हुँदैन, होइन, पहुँच हुँदैन अस्ट्रेलिया अमेरिका जानको लागि।
पहुँच हुँदैन,
अनि त्यहाँ चाहिँ उर्दू भाषाको एकदम जरुरी छ, त्यहाँ बाँच्न काम गर्न सजिलो हुनको लागि उर्दूको जरुरी छ, त्यहाँ इङ्ग्लिसको प्रयोग हुँदैन है। तर हामीले उत्पादन गर्ने म्यान पावर भोलि सजिलो होस्, त्यसले त्यहाँ गएर काम गर्न सकोस्। आखिर हामी श्रम बेच्न त बाध्य छौँ, बाध्य छौँ भने लक्ष्य हुनु पर्यो सरकारको, होइन? के शिक्षण गर्ने त, कस्ता शिक्षा दिने ताकि भोलि गएर उनीहरूले राम्रो अर्निङ गर्न सकुन्, देशलाई चाहिँ अलिकति योगदान गर्न सकुन्।
ठिक छ।
लगभग 60,000 जति शिक्षकहरू अपुग छ।